भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले यी ६ राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछन् भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सपमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले यी ६ राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायहरू प्रशस्त फस्टाउनेछन् भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन हुँदैछ। यी ६ राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी ६ राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले वृष राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धनको वृद्धि हुँदैछ भने व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले तुला राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, व्यापार व्यवसायमा चौतर्फी लाभ है लाभ हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले मकर राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, व्यापार व्यवसायमा चौतर्फी लाभ है लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने समाजमा इज्जत मिल्दैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले कुम्भ राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभ है लाभ हुँदैछ। दर्शकवृन्द, यही मिति २०८१ साल भाद्र ४ गते र ५ गते चन्द्रमा कुम्भ राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूलाई आकस्मिक धनलाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।